देश फरक परिस्थितिमा निर्वाचनमा होमिएको छ। फागुन 21 गते मतपेटिकामा खस्ने हरेक मतले आगामी 5 वर्ष मात्र होइन, यो देशको भविष्य कुन दिशामा जान्छ भन्ने तय गर्नेछ। त्यसैले पनि निर्वाचनमा मतदाताले हरेक उम्मेद्वार र दलका एजेन्डामा गहिरो नजर पुर्याउनु पर्नेछ। निर्वाचनको साइत नजिकिएपछि नयाँदेखि पुराना दलहरूसम्मले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरिरहेका छन्। नयाँहरू बहुमत ल्याउने र चुनाव पुराना वर्चस्वको बचाउ लडाईँमा रहँदा सबै दलले फरक फरक प्राथमिकता अघि सारेका छन्। कतिपय पुराना गर्न माफ गर्नुहोला, कतिपय पुरा गर्न सकिने खालका छन्। कैयौं एजेन्डा चुनावका चिल्ला आश्वासन जस्ता छन्।
भोट त हाल्ने तर कुन दललाई, कुन दलको घोषणापत्रमा देशले कोल्टे फेर्ने एजेन्डा छ? फागुन 21 गते ब्यालेट बक्समा आफ्नो अभिमत खसाल्न लागेका हरेक मतदाताको मनमा यही प्रश्न उब्जिएको होला। तर कुन दल वा कुन उम्मेद्वारलाई आफ्नो भविष्यको साँचो सुम्पिने भन्ने कुराको निर्णय दलहरूले ल्याएको घोषणापत्रमा समावेश एजेन्डाका आधारमा तय गर्न सके भोलिको दिनमा पछुतो मान्नुपर्ने छैन। आउनु सँगै बुझौँ कुन दलको घोषणापत्रमा के के एजेन्डा छन्। नम्बर 1, नेपाली कांग्रेसको घोषणापत्र। जेनजी विद्रोहलाई आत्मसात गरी माग सम्बोधन गर्ने, संवैधानिक निकायमा राजनीतिक प्रभावको अन्त्य, भ्रष्टाचार नियन्त्रण, वित्तीय अनुशासन र सुशासनका लागि प्रभावकारी कानुन निर्माण र कार्यान्वयन, मन्त्री परिषदका निर्णयलाई पनि अख्तियारको छानबिनको दायराभित्र ल्याउन भ्रष्टाचार निवारण ऐन र अख्तियार ऐन संशोधन, मन्त्री, सांसद र उच्च पदस्थ राजनीतिक व्यक्तिहरूले अनिवार्य रूपमा शपथ लिनु पूर्व आफ्नो सम्पत्ति सार्वजनिक घोषणा, 2063 पछि सार्वजनिक पदमा रहेका वा नरहेका हरेक व्यक्तिको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने। आयोगले पूर्व न्यायाधीश, सेनाका पूर्व अधिकारी लगायतका सम्पूर्ण व्यक्तिको सम्पत्ति छानबिनको समेत अधिकार प्रदान गर्ने। संविधान संशोधनका लागि सबै राजनीतिक पार्टी सरकारवालाहरूसँग राष्ट्रिय संवाद गर्ने। निर्वाचन प्रणालीमा संशोधन गर्ने, आरक्षित निर्वाचन क्षेत्र समावेशिता सिद्धान्त अपनाउने, सिङ्गल रोटेसन रिजर्भ निर्वाचन क्षेत्र जस्ता नवीन आयासहरू कार्यान्वयनमा पहल गर्ने, उम्मेद्वार चयनमा सदस्यतामा आधारित प्राइमरी निर्वाचनमा जाने, अर्थतन्त्रका क्षेत्रलाई दलीय प्रभाव, दबाव र कब्जाबाट मुक्त गर्ने, प्रधानमन्त्री दुई पटक भन्दा धेरै बन्न नपाउने, सन्तुलित परराष्ट्र सम्बन्ध। नम्बर 2, नेकपा एमालेको घोषणापत्र। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन, भदौ 24मा भएको आगजनीबाट क्षति भएका संरचनाको पुनर्निर्माण, एक दशकभित्र समुन्नत राष्ट्र बनाइने, नेपालको अर्थतन्त्रको आकारलाई 5 वर्षभित्र 100 खर्ब पुर्याउने, नेपालीको औसत प्रति व्यक्ति आय 5 वर्षमै $3000 पुर्याउने, समृद्ध नेपाल सुखी नेपाली, मैत्रीपूर्ण विदेश सम्बन्ध, सबै नागरिकलाई स्वास्थ्य, शिक्षा र आवासको ग्यारेन्टी, युवालाई हरेक महिना 10 जीबी इन्टरनेट डाटा निशुल्क, गरिब परिवारको 25,000 सम्म ऋण मिनाहा, युवा तथा उद्यमीलाई $10,000 बराबरको बैंक कार्ड, विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, महिलालाई 20 लाख ऋण, 20,000 सुत्केरी भत्ता, गर्भवतीको निशुल्क बिमा। नम्बर 3, नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्र। शासकीय स्वरूप, निर्वाचन प्रणाली, सङ्घीय संरचनामा युवा पुस्ताको भावना समेतका आधारमा संविधान संशोधन, 5 वर्षभित्र वार्षिक 10% आर्थिक वृद्धि दर, गरिबीको दर 20.15%बाट घटाएर 10%मा झार्ने, प्रति वर्ष 1,50,000 रोजगारी सृजना, विदेशबाट फर्किएका कम्तीमा 1 लाख व्यक्तिलाई उद्यमी बनाइने, प्रति वर्ष 1,50,000 आत्मनिर्भर रोजगारी थप्ने, आगामी दशकलाई कृषि लगानी दशक घोषणा गरिने, किसानलाई किसान परिचय पत्र वितरण गरिने, 5 वर्षभित्र 10,000 मेगावाट थप विद्युत उत्पादन, 20वटा सहरलाई स्मार्ट सिटी बनाइने, 100वटा ग्रामीण बस्तीलाई स्मार्ट भिलेज बनाइने, सम्पत्ति छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र छानबिन आयोग गठन, विशेष रोगको निशुल्क उपचार। नम्बर 4, रास्वपाको घोषणापत्र। संविधान संशोधन, सामाजिक न्यायसहितको उदार अर्थनीति, गणतन्त्रात्मक शासन व्यवस्था, सुधारिएको प्रदेश संरचना, सन्तुलित परराष्ट्र सम्बन्ध, भ्रष्टाचार विरोधी महाअभियान, सरकारी सेवाहरूको सर्वव्यापी डिजिटल डेलिभरी, दलीयकरणको अन्त्य गर्न 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन, 100% बिमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा, सार्वजनिक शिक्षामा आमूल सुधार, मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, नियमनभित्रको सहकारी र लघुवित्त मिटर ब्याज शोषणको अन्त्य, 12 लाख नयाँ रोजगारी सिर्जना, 15,000 मेगावाट विद्युत जडित क्षमता वृद्धि, 30,000 किमी राष्ट्रिय राजमार्ग थप निर्माण, 10वटा राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजना। नम्बर 5, राप्रपाको घोषणापत्र। अभिभावकीय राजसंस्था कायम, प्रदेश खारेज, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, गैरदलीय स्थानीय तह, 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिनका लागि उच्च स्तरीय नागरिक आयोग गठन, 5 वर्षभित्र आर्थिक वृद्धि दर 7% माथि पुर्याइने, त्रिवीलाई राष्ट्रिय विश्वविद्यालय, क्याम्पसमा ट्रेड युनियनहरू खारेज, सबै विद्यालय 12 कक्षासम्म निशुल्क, सबै नागरिकलाई निशुल्क स्वास्थ्य उपचार, स्वास्थ्य बिमाको दायरा बढाउने र चाहेको अस्पतालमा उपचार गर्न पाउने व्यवस्था, मेट्रो, पडवे, आकाशे पुल, अन्डरपास, ओभरपास, रिङ रोड विस्तार। नम्बर 6, श्रम संस्कृति पार्टीको घोषणापत्र। प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएको शासकीय स्वरूप, सांसद मन्त्री हुन नपाउने, राष्ट्रपति राष्ट्र र सरकार दुवैको प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेशमा आवश्यकता भन्दा बढी मन्त्रालय कटौती, भ्रष्टाचार रोक्न नागरिक सञ्जाल खडा गरिने, जेनजीको सपनालाई योजनामा तर्जुमा गरेर नयाँ ढङ्गका राष्ट्रहितमा काम गर्ने, सबैलाई श्रम संस्कृतिसँग जोडेर अनिवार्य श्रम गराउने। नम्बर 7, उज्यालो पार्टीको घोषणापत्र। नम्बर 7, उज्यालो पार्टीको घोषणापत्र। सांसद घटाएर 201 कायम गर्ने, मन्त्रालयको सङ्ख्या सङ्घमा 15, प्रदेशमा 5 देखि 7 सम्म कायम गर्ने, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, 1000 कित्ता सेयर अभियान, जनताको जलविद्युत कोष स्थापना, भ्रष्टाचारीलाई आजीवन सार्वजनिक पदमा प्रतिबन्ध, रेलमार्ग निर्माण सुरु गरिने, जलमार्ग पहिचान एवं निर्माण, 5 वर्षभित्र वार्षिक 9% आर्थिक वृद्धि, प्रति वर्ष 9 लाख रोजगारी, जलविद्युत उत्पादनमा 12,000 मेगावाट बढोत्तरी। नम्बर 8, जसपा नेपालको घोषणापत्र। समानुपातिक प्रतिनिधित्व हुने संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको शासकीय स्वरूप, राष्ट्रिय पहिचान सहितको सङ्घीय ढाँचामा प्रदेश पुनर्संरचना, केन्द्रमा साझा राज्य र प्रदेशमा स्वायत्तता राज्य, शासकीय स्वरूप, सङ्घीय संरचना, निर्वाचन प्रणाली, न्याय प्रणाली, संवैधानिक निकायको पुनर्संरचना, जनलोकपालको गठन, नागरिकताको विद्यमान लैङ्गिक विभेद अन्त्यका लागि संविधान संशोधन, सामाजिक सुरक्षाको ग्यारेन्टी, 5 वर्षभित्र गरिबीबाट मुक्ति, राष्ट्रिय शिक्षा आयोगको गठन, 12 कक्षासम्मको शिक्षा निशुल्क। यसरी दलहरूले फागुन 21 गतेको निर्वाचनमा मतदाताको मत आकर्षित गर्नका लागि विभिन्न एजेन्डाहरू घोषणापत्र, प्रतिज्ञापत्र वा बाचापत्रका रूपमा जनतामाझ सार्वजनिक गरेका छन्। दलहरूले आफ्नो घोषणापत्रमा देश तुरुन्तै बनाउने ढङ्गले प्रतिबद्धता गरे पनि विगतका हरेक निर्वाचनमा घोषणापत्र निर्वाचनमै सीमित भएको दृष्टान्त समेत छ। दलहरूले अघि सारेका कतिपय एजेन्डा आगामी एक कार्यकालमा पूरा गर्न नसकिने प्रकृतिका छन्। पूरा गर्न सम्भव हुने एजेन्डा पनि शून्य सहनशीलताका साथ काम गरे मात्रै साकार हुने खालका छन्। खास गरी नेपाली जनताले सुशासन खोजेका छन्, भ्रष्टाचारको जरो उखेलेर फालेको हेर्न चाहेका छन्, नेपालमै रोजगारी र नेपालमै भविष्य खोजिरहेका छन्, शिक्षा र स्वास्थ्यमा राज्यको प्रत्यक्ष सहयोगको ग्यारेन्टी खोजिरहेका छन्, र समयमै विकास निर्माणको सुनिश्चितता खोजिरहेका छन्। अब जनताले आफ्ना ती सबै मागहरू पूरा गर्ने अधिकार वा म्यान्डेट कुन दल वा उम्मेद्वारलाई दिन्छन्, त्यो त फागुन 21 को इजलासले नै बताउनेछ।